स्वागत छ। आज हामी तार्केश्वर किसान हाट बजारमा छौँ। विशेष गरी यहाँ चाहिँ चियाको परिकार रहेको छ। आज हामी एउटा सानो बहिनी यस विषयमा सोध्नेछौँ।
हजुर नमस्कार सम्पूर्णमा।
तपाईँको नाम के हो?
मेरो नाम निशा श्रेष्ठ हो।
कति वर्ष हुनुभयो?
म 17 वर्ष भएँ।
17 वर्षको उमेरमै यो हाट बजारमा चिया बेच्दै हुनुहुन्छ। त्यो चिया चाहिँ विशेष गरी किन मन लाग्यो?
आर्गानिक किनकि मानिसहरूको शरीरको लागि यो खाँदाखेरि राम्रो हुने भएकाले यो बेच्नको लागि।
अब हामीले होटलमा गएर खायौँ भने एक गिलासको एक कपको भनौँ 25 रुपियाँ छ। यहाँ चाहिँ तपाईँले यो बेच्नु भएको चाहिँ कति रुपियाँ लिनुहुन्छ?
यो पुरै टेस्ट हो। टेस्ट गरेर खाएर लिएर जान सक्नुहुन्छ। त्यही भए त्यसै लागि पनि
भनेपछि यहाँ तपाईँको सामान किने बापत पाउनुभयो।
हजुर।
त्यो मूल्य चाहिँ कसरी छ, तपाईँले कसरी राख्नु भएको छ?
यो ब्ल्याक टी यो 100 ग्राम छ, प्राइस 500 हो।
हजुर, 700, 500।
500। अनि यो ग्रिन टी भयो, यो प्राइस पनि
हजुर
भयो। यो ग्रिन टी यो चाहिँ प्रेसर सुगर,
हजुर, के को बनाइएको हो त्यो?
यो यसको पत्ता नै हुन्छ नर्मल। यो चाहिँ हेबिस्कस हो। यसको स्वाद चाहिँ अमिलो खालको हुन्छ।
के फाइदा त्यो खाँदा?
यसको स्किनहरूको लागि राम्रो, ब्लड गर्न। यो चाहिँ लेमन ग्रास, यो चाहिँ green tea plus lemon grass mix नै हो। यो चाहिँ रोज टी हो, यो चाहिँ शरीरको लागि राम्रो हुन्छ।
अरू कुनै फाइदा शरीरलाई भन्दा पनि कुनै रोगहरूसँग लड्ने क्षमता छ कि छैन यो चियामा? कतिपय ग्यास्ट्रिकहरू ठिक गर्ने हुन्छ, कतिपय विभिन्न खालका रोगहरूलाई ठिक गर्नका लागि त्यसलाई हर्बल चिजहरू एकदमै बजारमा आइरहेको छ। त्यसमध्ये यहाँ कुनै चिया पर्छ कि पर्दैन?
यसमध्ये यो रगत फोहोर हुन्छ नि, त्यसलाई क्लिन गर्ने गर्छ। सँगसँगै पनि रोगको लागि बेस्ट हुन्छ।
त्यसपछि हामीले यहाँ देखिरहेका छौँ यो गाईको घिउ हो, गाउँबाट ल्याइएको गाई हो।
हजुर। गाउँमा 40वटा गाईहरू पाल्न दिएको छ, त्यसबाट नै उत्पादन भएको घिउ हामीले यहाँनिर बेच्ने गर्छौँ।
विशेष जडीबुटी चाहिँ तपाईँहरूले लेख्नु भएको छ इलामका किसानहरूबाट उत्पादित भनेर, इलामबाट मात्रै ल्याउनुहुन्छ कि बाहिर अञ्चलबाट पनि ल्याउनुहुन्छ?
नै हाम्रो इलामदेखिबाट मात्रै हो।
बाहिरको छैन। यो सँगसँगै तपाईँहरूसँग यार्सा गुम्बाहरू पनि पर्छ, विभिन्न खालका अहिले बजारमा बेच्न आउँछ नि, सानसानो पोका बनाएर लिएर आउने, त्यो सामानहरू चाहिँ तपाईँकोमा पाइन्छ कि पाइँदैन?
हजुर, चिया मात्र हो।
विशेष चिया पोका तपाईँलाई यही आयो, तपाईँको कोही लगानीकर्ता हुनुहुन्छ कि आफैले गर्नुभएको?
अङ्कल हुनुहुन्छ, अङ्कलको आफ्नै खोलेको।
अनि अरू त अब अन्य रोजगारी गर्छन्, तपाईँ त आफै चिया बेच्दै हुनुहुन्छ।
हजुर,
अरूको रोजगारी गर्नु र यो पसल गरेर अथवा चिया बेच्दामा चाहिँ के फाइदा देख्नुभयो?
यो आफूले गर्दा आफ्नो लाभ पनि हुने, अरूहरूको लागि पनि राम्रो हुने भएको।
कतिमा पढ्नुहुन्छ भन्नुभयो?
अहिले 12 क्लियर भयो।
र हामीले चाहिँ आज गुगलमा इलाम ग्रिन टी भनेर हानिसकेपछि बेनिफिट्स अफ ग्रिन टी भनेर हामीले सबै कुराहरू पाइन्छ। त्यसैको ट्रेडमार्क Himalayan tea estate, Himshikhar tea estate, जसले चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा बेच्न पाउने गरी विश्वका एक से एक ल्याबहरूमा चाहिँ उहाँहरूले चाहिँ तपाईँको त्यसलाई प्रमाणित गरेको चिया मात्रै हामीलाई पठाउनु भएको छ। जस्तै म तपाईँलाई गुराँस चियाको बारेमा, त्यसमा नेपालमा जम्मा 32 किसिमको गुराँस पाइन्छ। अनुसन्धान विभागले जम्मा 3टा गुराँस मात्रै खान लायकको भनेको छ, जो चाहिँ हाम्रो परापूर्व कालमा चाहिँ हाम्रो बुवाहरूले चाहिँ बच्चालाई माछा अड्क्यो भने गुराँस गुराँस भन्ने चलन थियो, कुनै चिज उड्क्यो भने हतार हतार गुराँसको चाहिँ पानी खुवाउने चलन थियो।
हो हो,
यी कुराहरूलाई आज चाहिँ प्रमाणित गरेर कि खाद्य अनुसन्धान विभागबाट उहाँले यतिसम्म पनि उहाँले घन्टौँ गएर गुराँस फुलेको ठाउँमा हेर्नुहुन्छ, जहाँ मौरी झुमिएको छ, जहाँ चरा झुमिएको छ भने यो खानु लायकको छ भनेर तरिकाबाट चाहिँ गर्ने। अब त्यो गुराँस टिपेर उहाँहरूले ल्याबमा पठाएर ल्याबबाट प्रमाणित भएर आएर अनि चियासँग चाहिँ 50% अनि उहाँहरूले चाहिँ ट्रायल गरेर ल यो ठिक छ, तपाईँहरू बेच्नुहोस् बजारमा भनेपछि बल्ल हामीले ल्याएका छौँ। त्यसैले तपाईँ निश्चिन्त रहनु, तपाईँको लोकप्रिय मिडिया हेर्ने हाम्रा उपभोक्ताहरू निश्चिन्त रहनु कि हामीले त्यस्तो तलमाथि हुने कुनै केमिकल हालेको बिकाएको प्राप्त हामीले देखेका छैनौँ।
त्यसो भए हामीले विशेष गरी गुराँस एउटा सेतो र रातो मात्रै चिन्छौँ, आम जनताले चिन्ने त्यही हो। गुराँस कति प्रकारको हुन्छ र चिया चाहिँ हो?
नेपालको वन्यजन्तु आरक्षण विभागले भनेअनुसार हाम्रो नेपालमा पाइने 32 किसिमको गुराँस छ। त्यसमा हिमाली गुलाब गुराँस मात्रै खान लायक, सेतो गुराँस खान हुँदैन अथवा हुन खाने बित्तिकै नम्बर त्यो खान लायकको छैन, त्यसले ढिलै चाँडै दीर्घकालीन रूपमा असर गर्छ भनिएको छ भने हिमाली लालदेखि 2000 भन्दा माथि छ, जसलाई चाहिँ सधैँ हिउँ र तपाईँको चाहिँ हिउँ र तुषारोले हानेको छ त्यो चिज मात्रै। जस्तै तपाईँले अघि यार्सा गुम्बा तपाईँको हिमाली जो हिउँबाट हुन्छ, हाम्रो चाहिँ हाम्रो देश हिमालय हिमालले बनेको देशमा चाहिँ हिमाल जहाँ महादेव पहिला जहाँ महादेवको वासस्थान छ त्यो स्वयं आफैमा एउटा चाहिँ जडीबुटी हो। तपाईँको रामायणमा चाहिँ के छ भने सञ्जीवनी बुटी ल्याउन पनि हिमालय पर्वत, त्यसको मतलब के हो भने हिमालय पर्वतमा जडीबुटी पाइन्छ। त्यस अर्थमा तराईमा रोपेको गुराँस, हामीले गमलामा रोपेको गुराँसलाई हामीले खान लायकको मान्न सकिँदैन र 2000 भन्दा माथि हाइटमा भएको गुलाब गुराँसलाई मात्रै खान लायकको मानिन्छ।
अब यो भन्दै गर्दा तपाईँहरूको पनि कानुनी प्रक्रिया होला, यसमा पनि खाने मिति डेटहरू होला, विभिन्न खालका। कहिलेसम्म तपाईँले जुन प्याक गर्नुभएको छ नि, यो कहिलेसम्म चाहिँ खानायुक्त छ?
हामी जब फ्याक्ट्रीबाट उठाउँछौँ त्यसबाट ल्याएर त्यतिखेर 2 वर्षसम्म हामीले चाहिँ कस्टमरलाई यो खानको लागि भन्छौँ, हामीले लेखिदिएका छौँ, उहाँहरूले नेटमा हेर्नुहुन्छ, त्यति खानुहुन्छ। तर त्यति खाइसकेपछि हेर्दा बिग्रिँदैन, केही पनि हुँदैन। जस्तै हाम्रो त्यसमा चामलको रेट हुँदैन नि, त्यस्तै हो। तर चाहिँ हामी के भन्छौँ भने तपाईँले 2 वर्षभन्दा पछि नखानु होला, किनभने हामी खोल्छौँ, खोलिसकेपछि हावा पस्छ, हावा र पानीको सम्मिश्रणले चाहिँ के हुन्छ भने बिग्रिन्छ। त्यसैले 2 वर्षभन्दा बढी युज नगर्नु होला। तर जसले युज गर्नुहुन्छ एक प्याकेट लानुहुन्छ, एकदम 50 देखि 51 कप चिया हुन्छ, त्यो 2 महिनामा सुकिहाल्छ। मन पऱ्यो भने फेरि लिन आउनुहुन्छ, नत्र त्यत्रो 2 वर्ष रहने गरी नै हामी बेच्छौँ।
यो तपाईँले उचाल्नु भएको प्याकेट कति ग्राम छ, यसको मूल्य कति हो?
यो चाहिँ 750 छ हामीले राखेका छौँ र यसमा चाहिँ नेट वेट 50 ग्राम छ प्लास्टिक बाहेक है। र यसको डेट चाहिँ म्यानुफ्याक्चर डेट 24 महिना हो भने हामीले 2081 1 महिना 10 गते हामीले।
यो मूल्य निर्धारण पनि तपाईँहरूले आफ्नो व्यक्तिगत तौरबाट गर्नुभयो कि सरकारी निकायबाट अनुमति प्राप्त हो?
हामीले परल मोलमा 25% जस्तै प्लास्टिक खरिद गर्छौँ, हामी प्याकिङ गर्छौँ, त्यसमा परल मोलमा 25% बढी बेच्न पाउँछौँ, त्योभन्दा बढी बेच्न पाउँदैन।
अहिले पछिल्लो सरकारले यस्ता खाने चिजहरू चाहिँ विशेष गरी प्लास्टिकमा प्याक गर्न नमिल्ने भनिएको छ। तपाईँहरूले त चियालाई विशेष गरी प्लास्टिकमै प्याक गर्नुभएको छ। यो आफैमा भित्र सुरक्षित डिजाइनको लागि हो कि लोगो ट्याक्क बस्छ भनेर चाहिँ यो प्लास्टिक?
साह्रै जायज क्वेसन गर्नुभयो। स्पेसली यो प्लास्टिक र कागज छ, हजुरले टच गरेर हेर्न सक्नुहुन्छ, यिनीहरू प्लास्टिक हो, तर यिनीहरू फुड अनुसन्धान विभागले पास गरेर राष्ट्र चिया बनाएको छ र यसलाई हामीले ड्राई किसिमको मात्र, जस्तै तपाईँको क्वेसनको म कसरी एलाइज गर्न सक्छु भने ग्लास, मैले यहाँ सजिलोको लागि प्लास्टिक ग्लास युज गर्न सक्थेँ, म सजिलोको लागि यहाँ पेपर कप युज गर्न सक्थेँ र म यहाँ तपाईँहरूलाई यो चिया सबै टेस्ट गराएको लागि चिनी हालेर मिठो बनाएको थिएँ। तर हामी अर्ग्यानिकवालाहरू के विश्वास गर्छौँ भने पेपर कपको भित्रपट्टि वाटर लिकेज नहोस् भन्नको लागि जेल प्रयोग गरिन्छ। त्यसर्थ पेपर कप प्लास्टिकको कपमा तातो हाल्नु हुँदैन, सबै सरल कुरा हो। त्यसैले हामीले नितान्त कुनै ट्याग नभएको, पग्रिने नभएको नितान्त राम्रो खालको राम्रो क्वालिटीको सिसाको ग्लास प्रयोग गरेछौँ। यसबाट पनि मलाई लाग्छ हजुरको क्वेसनको एन्सर दिन।
अनि अर्को कुरा, अब तपाईँ इलामवासी भएकै कारणले ठ्याक्कै इलाममा यति बेला विशेष गरी चियाकै नामले प्रख्यात छ, इलामको चिया चाहिँ तपाईँसँग छ कि छैन?
हामीसँग यो जति पनि छन् त्यसमा यो एउटा ब्लु टी हामी खेती गर्दैछौँ, तर हामीले परीक्षणको लागि प्रमाणको लागि सिक्किमबाट मगाएका हौँ। यसको आशापुरी कम्पनी नेपालमा होइन विश्वमा बेच्न सकिन्छ, हामीले आशापुरीहरूले यहाँ। बाँकी सबै हामी इलामको कम्पनी हिमशिखर टी स्टेट इलाम जोमाई मङ्गलबारे, जसको प्रोपाइटर हुनुहुन्छ भविन प्रधान, हिमालय टी स्टेट नेपालटार मङ्गलबारे, जसको प्रोपाइटर हुनुहुन्छ त्यहाँको अहिले हाल वडा अध्यक्ष पनि हुनुहुन्छ गायत्री राम बस्नेत। त्यही दुईवटा फ्याक्ट्री हाम्रो कम्पनी हो, जस्तै हामी चाहिँ बजारमा पाएँ सस्तो पाएँ भन्दा नकिनेको कम्पनीबाट हामी।
अब वडाध्यक्षले नै सञ्चालन गर्नुभएको रहेछ। कतिपय व्यक्तिहरूले प्रश्न के गर्छन् भने जसले कानुन चिनेका छन् उसैले कानुन मिच्ने हो भन्छ।
होइन, वडा अध्यक्ष त उहाँ गएको 2 वर्ष अगाडि बन्नुभयो, तर कम्पनी त 2034 सालमा उहाँको बुवा हजुरबाले इस्टाब्लिस गरेर 40 सालदेखि हामी त्यस अर्थमा अहिले हुनुहुन्छ भन्ने प्रसङ्गमा मात्रै जोडेको हो। उहाँले बिजनेस सुरु गर्नुभएको होइन, उहाँले गरेको। चियामा कस्तो हुन्छ भने मैले अघि तपाईँलाई भने 1980देखि अहिलेसम्मको चियाले आम्दानी दिइरहेको छ। चियाको इतिहास कस्तो हो भने चियाको बोट एकपल्ट उठ्छ मर्छ। तपाईँले तपाईँको खेतीमा गर्नुभयो भने तपाईँको लाखौँ परासीसम्म आउँछ। त्यस अर्थमा अब उहाँले 2034 सालदेखि लगाएर अहिलेसम्म आइपुग्दाखेरि हजुरबाले गर्नु अहिले उहाँ हुनुहुन्छ भने भोलि गएर यो इलाम ग्रिन टी यो चाहिँ मेरो कम्पनी, म नहुँदा पनि मेरो छोराले चलाउला, नातिले चलाउला। त्यस अर्थमा चाहिँ हामी के भने यो हाम्रो जस्तै त्यो बाटो भन्ने डोजन जस्तो आज चाहिँ उहाँको बस्ने फाइदा लिने अनि भनेर अहिले पनि राजनीति छैन र उहाँको पनि हो। हामी ग्यारेन्टीका साथ इलाममा
मान्छेहरूले सानो सानो व्यापार गर्दा नपुगेपछि यति बेला भन्सार छलेर ठुलो ठुलो व्यापार सुन तस्करीहरू गरिरहेको छ। तर तपाईँ एउटा सामान्य चिया बेचेर बस्नु भएको छ, चिया बेचेर पनि जीविकोपार्जन हुन्छ।
साह्रै मान्छेले क्वेसन गरेको म पनि त्यही क्याटेगोरीमा पर्छु। मैले पनि आफ्नो उर्वर समय 13 वर्ष दुबईमा बिताएको छु, दुबईको मरुभूमिमा बिताएको छु। त्यहाँ नेपालीको सुख दुःख गरेको छु, उहाँहरूसँगै मैले पनि 2 टुक्रा रोटी र एउटा जन्मदिन बिताएको छु। तर पछिल्लो समयमा तपाईँले भन्नुभयो चिया बेच्नुभयो, म त्यहाँ साउको काम गरेर 30 घन्टा 30 दिन काम गरेर आज तपाईँलाई 50 रुपियाँ सन्तुष्टि भएको र यो मेरो स्वदेशी उत्पादन हो। मैले त्यहाँ 13 वर्ष गर्दा के बुझेँ भने आउने पिँढीलाई यो जस्तो तपाईँले अघि मेरो त्यहाँ हाम्रो सेल्स उषालाई हेर्नुभयो, यो पिँढीहरूलाई चाहिँ विदेश जानुबाट रोक्नका लागि काम सानो ठुलो हुँदैन, कामको सम्मान गर्नुपर्छ भन्नका लागि काम गरेको। यसबाट मलाई त्यस्तो ठुलो आर्थिक उपार्जन नहोला, तर मलाई सन्तुष्टि मिल्छ। म मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लागि स्वदेशी उत्पादनलाई प्रमोट गरेर स्वदेशी ठाउँ भन्ने अभियानमा लागेको हो। तपाईँले जतिको अहिले म फाइदामा छैन, तर म सन्तुष्टि भएँ।
अब तपाईँको भिडियो हेर्दै गर्दा तपाईँ आफै पनि वैदेशिक रोजगारमा गएर विदेशमा बस्नेले हेरेर म पनि चिया बेच्छु भन्दै गर्दा उहाँहरूलाई चाहिँ तपाईँ गतिलो एउटा उदाहरण बनेर के सन्देश दिनुहुन्छ?
मेरो कोसिस सदैव रहनेछ। मैले 13 वर्ष विदेशमा कमाएँ, म नेपाल फर्केँ, 14औं वर्ष बस्दा नबस्दा मेरो चाहिँ कमाइ। त्यसले गर्दा म उहाँहरूलाई के भन्छु, सकेसम्म विदेश नजाऊ। आज हामीले यो चिया रोप्यौँ भने हामीलाई 5 वर्ष मैले अघि भनिहालेँ, 5 वर्ष हामीलाई चिया उत्पादन गर्न लाग्छ। 5 वर्ष हामीले आफ्नो जन्माएको बच्चालाई जस्तो यसलाई माया गर्नुपर्छ। त्यस पछाडि यसले आम्दानी दिन थालेपछि हाम्रो पुस्तौँ पुस्तालाई विदेश जानबाट रोक्छ। तर मेरो बुवा हजुरबाले त यो गरिदिनु भएन, त्यस अर्थमा मैले तर आज मैले के गर्छु भने एउटा स्वदेशी उत्पादनलाई चाहिँ स्वदेशी उत्पादन राम्रो होइन भनेर म एउटा उदाहरण बनिरहँदाखेरि होइन, विदेश गएर महिनामा एकै दिन काम गर्नुपर्दा 12 घन्टा काम गर्नुभन्दा त नेपालमै गर्दा हुँदो रहेछ भन्ने उदाहरण मैले यो काम गरिरहेको छु। मैले यसमा पुरा मैले आर्थिक मात्रै होइन कि मैले समाज परिवर्तनको रूपमा पनि मैले यसलाई लिएर यो काम गरेँ।
अब यो भिडियो हेर्दै गर्दा धेरैलाई लाग्न सक्छ तपाईँको कम्पनी, तपाईँले जुन सञ्चालन गर्दै आउनुभएको व्यवसायमा कुन कुन चिया चाहिँ पाइन्छ, कुन कुन कसरी हामीले खरिद गर्न पाउँछौँ भनिएको होला। यो चिया खाए बापत शरीरलाई फाइदा के छ त्यसबारे अलिकति विश्लेषण गर्नु।
म पहिलोपल्ट भन्छु, बजारमा अनलाइनमा विभिन्न किसिमका चिया आएका छन्। तपाईँले एउटा सत्य कुरा के भन्नु भने सुगर निर्मूल हुन्छ भनेर चिया बनाउँछ, तर आजसम्म मेडिकल साइन्सले सुगर निर्मूल गर्दैन, कन्ट्रोल मात्रै गर्छ। त्यस अर्थमा यो ग्रिन टी जो चाहिँ तपाईँलाई हामी देखाउन सक्छौँ, यो पुरै पत्तै छ है, जस्तै छ। यो ग्रिन टीलाई 1 हप्ता 10 दिनसम्म कन्टिन्यू खाएर हेर्नु होला। पहिला सुगर प्रेसर चेक गर्नु होला। चेक गरिसकेपछि तपाईँ ग्रिन टीलाई कन्टिन्यू गरिदिनु, पर्याप्त पानी खानु, 15 दिन पछाडि तपाईँले सुगर लेभल र प्रेसर लेभल चेक गर्नु होला। कम भएन भने हामी प्याकेटको पैसा र यो ग्रास र गोल्डन हाफ रसको यो जस्तो हेर्नुहोस् न।